चैतमा पाक्ने काफलको परिचय फेरिँदै गएको छ। विगतमा चैतमा मात्र फल्ने भएकाले चैते काफल भन्ने गरिएकामा अचेल पुस माघमै फल्न थालेको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 19 छल्लीकोटमा पुसमै काफल पाक्न थालेको छ। विगत वर्षदेखि यस क्षेत्रमा कुनै वर्ष कि चैतभन्दा पछि कि त त्यस अघि नै काफल पाक्न थालेपछि धेरैलाई अचम्म लाग्न थालेको हो। केही वर्ष अघिसम्म चैते काफल चैतमै पाक्ने गरेको भए पनि पछिल्लो समय भने कहिले अघि र कहिले पछि पाक्दा आफूहरू अचम्मित भएको स्थानीय प्रवीर पुनले बताएका छन्। यस वर्ष पुसमै काफल चाख्न पाएको पुनले जानकारी दिएका छन्। यहाँ पुसको तेस्रो हप्तादेखि काफल पाक्न थालेको हो। जलवायु परिवर्तनका कारण यस्तो समस्या देखिने गरेको तुलसीपुर उपमहानगरपालिकाका कृषि महाशाखा प्रमुख धनराज गौतमले बताएका छन्। उनका अनुसार चिसो मौसममा 10 डिग्री भन्दा कम तापक्रम नहुँदा यसरी अगाडि नै काफल पाकेको उनको भनाइरहेको छ। यस वर्ष 10 डिग्री भन्दा कम तापक्रम नै भएन। उनले भने यसको प्रभावले पनि छिट्टै काफल पाकेका हुन्। बिरुवामा हर्मोनल प्रभावले पनि यसरी समयभन्दा ढिलो र छिटो हुने गौतमको भनाइ छ। बिरुवामा पातको मुना आउने र फूलको मुना आउने आफ्नै समय हुने गरेको भए पनि यसपटक सँगसँगै पातको मुना र फूलको मुना आउँदा यस्तो प्रभाव देखिएको हुन सक्ने उनले बताएका छन्।